ओहो, देखो त, देखो देखो। आइसको टुक्राहरू पुरा आइरहेछ, हेर्नु त। त्यो धुलो हेर्नु न गाइस, के विधि हो कि आमा। चर्किन चर्किन भनेको खेल्दै नजाई, टाउको के हुनसक्छ। हाम्रो हालत चाहिँ खराब भइसक्यो, स्पेसली मेरो चाहिँ त्यो हिँड्दा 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 साइको हुन आँटिसक्यो कि, तर पुग्न चाहिँ आँटेको छ। Is our destination Kakot village. एकदमै राम्रो छ हेर्नुहोस्, ब्लूवाला टिन अनि। Good morning guys from Tirang village. So today is the third day and अहिले भर्खर हामी मान्छेको अर्को पाहुनामा गएर आएको। अब चाहिँ हामी आज काकोट जानुपर्ने छ। टाइम कति गइसक्यो, लगभग 10 बज्न आँटेको छ। अब हामी रेडी हुन्छौँ। एन्ड आज चाहिँ रमाइलो भयो। यो गाउँ चाहिँ गल्ली गल्लीवाला रमाइलो रहेछ। टाउकोभरि घिउ छ होला, घिउ लगाएर आएको। अब हामी छिटो जानुपर्छ। ती ती दिदी दा।
म त उकालो चढ्ने गाह्रो छ यार। के गर्ने?
So we are getting ready. अनि ए उहाँहरूको घरको सिस्टम चाहिँ तलबाट पनि भर्याङ, फेरि माथिबाट पनि भर्याङ हुँदो रहेछ। छतबाटै प्रायः ट्रान्सपोर्ट गर्छ। So I will show you छत कस्तो हुन्छ भनेर। हाम्रोतिर चाहिँ प्रायः यस्तो हुँदैन। छत चाहिँ यस्तो छ। अनि उहाँहरूको यहाँबाट घरभित्र जाने सिस्टम रहेछ, यहाँबाट भित्र जाने। अनि त्यहाँ रक्सी पकाउने, यहाँमा घाँसहरू छ, घाँसहरू प्रायः छतबाटै जान्छन्। अहिले लगभग 10 बज्न आँटेको छ। अनि यो ठाउँमा भर्खर घाम लागिरहेछ, त्यो पनि उता लागिरहेछ यताबाट। सो 10, 10:30तिर मात्र घाम लागिसक्ने रहेछ यो ठाउँमा चाहिँ। बेलुका पनि छिट्टै घाम अस्ताउँछ अरे। अनि चिसो रहेछ धेरै। माथिपट्टि घरहरू यस्तो छ। अब चाहिँ हामी जान्छौँ। सो न्याङमु, कस्तो लाग्यो तिमीलाई यहाँ?
धेरै रमाइलो लाग्यो।
यस, रमाइलो छ है। छततिर पुरा घाँसहरू यसरी राख्ने रहेछ। सो अब हामी जानेछौँ भने तपाईँहरूलाई देखाउँछु। जाउँ आइज छिङ्टोमा। Thank you very much. ओहो, देखो त, देखो देखो। मुकुट जाने ठाउँ यो बाटोबाट जान्छन् रे, उता उता गरेर। मुकुट जाने बाटो बबाल छ, गाउँ चाहिँ झन् राम्रो छ अरे। अनि आज हामी तेराङ भन्ने गाउँबाट आएको। अब उताबाट ओह्रालो झर्नुपर्छ साइड साइडमा गएर। अनि आज हामी काकोटमा जाने हो। अहिले 11 बजेको छ, हामी माथिसम्म आइपुगिसक्यौँ। अनि त्यही छ, क्लाइमेट एकदमै राम्रो छ। अब बिस्तारै गर्मी हुँदैछ। अहिले हामी तिनजना मात्र हो। गाइस, हामी यहाँबाट जाँदैछौँ। अब हामी यो साइडको बाटोबाट तल्लो झर्नु। ससो ससो।
हामी कहाँ पुगेछौँ?
हामी यो बाटोको नाम त हामीलाई पनि थाहा छैन, के हो थाहा छ तिमीलाई? थाहा छैन। जस्ट यहाँबाट काकोट पुग्नको लागि अब त्यस्तै 3-4 घन्टा लाग्छ होला हामीलाई चाहिँ है।
ओह्रालो झरिसकेको, यो चाहिँ ओह्रालो झरिसकेको फर्स्ट ठाउँमा हो। खासमा चाहिँ यिनीहरू चाहिँ होटेल रहेछ। अहिले चाहिँ मान्छे एउटा पनि छैन। अनि माथि यस्तो छ। अब हामीले यहाँ हामी बसेर चिया पिउने हो। माथिबाट हामीले खाजाहरू ल्याएको थियौँ, त्यही यहाँ बसेर खान्छौँ। अनि ओइ दुरुमी योङा, दुरुमी योङा। थामा दुरुमी चिक टुयो रे यो तुर तुर हौ दुरु तुर ए तुर मान्डो। सो हामी चाहिँ यहाँ के खाएर बस्नेछौँ, त्यहाँदेखि फेरि हामी जानेछौँ। अब हाम्रो खोलाको जर्नी स्टार्ट हुँदैछ। अनि बाटो चाहिँ यस्तो छ, हेर्नु हाम्रो लुगा धुलै धुलो।
जुत्ता सेतो हो तर कालो भयो।
मेरो पनि यहाँ हेर्नु न, सेतो जुत्ता झन् सेतो भएछ। अरे आमो। गाइज, हामी अब पुलमा जाँदैछौँ। यो ठाउँको नाम चाहिँ धुमुलुङबा, धुमुलुङबा जग्गा। अनि यहाँ खोलाहरू हेर्नुहोस्, यस्तो छ खोला पुरा आइस जमेर। यहाँ घाम डुबिसक्यो भनेको कति छिटो। अब हामी यहाँबाट जाँदैछौँ। पुल चाहिँ अलिक लामो नै छ। एन्ड अहिलेसम्मको जर्नी चाहिँ रमाइलो नै भयो। हामी माथिबाट पुरा त्यो धुलो धुलो आउने ठाउँबाट आएको। अनि हावा पनि अलिअलि चलिरहेछ। अनि अरू त त्यस्तै हो, पुरा आइसवाला खोलामा त्यो हुन्छ नि आइसहरू गोलो गोलो गोलोवाला, त्यो सबै सँगै आइरहेछ। मान्छेहरूले तार्चोकहरू राखेछ। यिनीहरू यहाँ जाँदैछन्। आज हामी लगभग 4-5 बजेतिर पुग्छौँ। अनि खोला यस्तो छ है, हेर्नु न त्यहाँ पुरा योहरू आइसको टुक्राहरू पुरा आइरहेछ, हेर्नु त। कस्तो भयो अहिलेसम्म? थाक्यो?
थाक्यो, खुट्टा दुख्यो क्या मेरो।
यहाँ के
के
के बच्यो? Okay, let's go. यहाँबाट यस्तो छ पुरा पुल, लामो छ पुल।
यति धेरै
धुमुलुङबा। त्यो धुलो हेर्नु न गाइस, के विधि हो कि आमा।
चिसो छ यार गाइस।
त्यही त, चिसो छ।
गाह्रो छ यार, काठमाडौँ आउनुमा यत्रो दिन लाग्छ।
आया। अहिले चाहिँ हामी ढाक्लो भन्ने ठाउँमा पुगेको छ। यो चाहिँ काकोटको अलि माथिपट्टि पर्छ। अनि यहाँबाट माथि उकालो चढेर जानुपर्छ, उता पछाडि जानुपर्छ। आज हावा कति चलिरहेछ कि गाइजहरू, खोइ के हो आज यस्तो चिसो छ भनेको। अनि हावा चलेन भने चाहिँ तातो छ, नत्र भए चाहिँ चिसो छ। अनि अब त भ्लग बनाउनु पनि अल्छी लागिसक्यो, यत्रो हिँड्दा हिँड्दा झ्याउ लाग्दो रहेछ कि दिनभरि हिँड्यो भने त। अनि त्यही हो, त्यो पनि भिडियो बनाउँदैछु। त्यो ढुङ्गा हेर्नु न गाइस, के विधि डरलाग्दो उयो के यत्रो ठाडै छ भनेको अचम्म। हजुर, माथिबाट, माथिबाट। गाइजहरू, हामीहरू उता तलबाट आएको, अब हामी यता छौँ। यहाँबाट हामी अब यो बाटो हुँदै फेरि खोलाकै बाटो झर्ने हो। And then you will see Kakot. अनि म तपाईँहरूलाई देखाउँछु। यो ठाउँको नाम चाहिँ ढाक्लो रहेको छ। हामी उता तपाईँहरूले हिमाल देखिरहेछ नि, कस्तो एक्सपोजर बढेको हो, त्यहाँबाट आएको। अनि अब यो माथि हुँदै यहाँबाट हामी अहिले यता छौँ। यहाँबाट अब ओह्रालो झर्नुपर्छ। यहाँबाट तल झर्नुपर्छ। अनि ऊ त्यो बादल देखिरहेछ नि, त्यसको मुनिपट्टि हो जस्तो लाग्यो हामी बस्ने ठाउँ चाहिँ। अब हामी यहाँबाट जाँदैछौँ। अघिको बाटोको साइड साइडबाट हामी आइपुगिसक्यौँ। यहाँबाट पनि फेरि अलिकति ओह्रालो झर्नुपर्ने छ।
त्यहाँदेखि म तपाईँहरूलाई खोलाको बाटो देखाउँछु। अनि त्यस पछाडि हामी पुग्छ काकोट। यहाँ यस्तो छ है, यहाँ मान्छे बस्ने ठाउँ, रेस्ट गर्ने ठाउँ। अनि यहाँ रहेको छ दुईवटा गेटहरू। यहाँ तलबाट बाटो यस्तो रहेको छ। यहाँबाट नि एउटा बाटो रहेछ, तर हामी चाहिँ तलबाट जाने। यिनीहरू यसरी जाँदैछन्। त्यहाँबाट बाटो यस्तो छ हौ। यो बाटो सुई, यो बाटो छ, त्यो बाटोबाट यस्तो सर जाने उता। डेजो कताङ मिन्दी छु दुख्छु। चर्किन चर्किन भनेको खेल्दै नजाई, टाउको के हुन सक्छ। सो गाइस, खोलाको बाटो छ, खोलाको। खोला त पुरा आइस जमेछ। ए, यिनीहरू त्यस्तो भोलु छ त नि अनि। सा हो, सा, सा। उइ, के हो? डान्स, डान्स चलिरहेको छ। ओइ, यहाँ खोलाको बाटो हेर्नुहोस्। आइस छ, आइस, आइस। छ्या, कौसे। यहाँबाट बाइक गएछ, हेर्नु न अझ, अचम्म कसरी गयो, गयो, गयो। यहाँबाट सुइँक्क त्यहाँ चढेर यस्तो यस्तो गरेर उता गएछ। हामी अब खोलाको बाटो पुगिसकेको छ। अब हामी कि त 30 मिनट कि त 40 मिनटमा पुग्छु होला गाउँ। एन्ड यहाँबाट बाटो यस्तो रहेको छ, ढुङ्गाहरू हेर्नुहोस्। बाटो यस्तो छ हेर्नु। धुलो, पाइलटको बाटोमा धुलो उडाउँदै धुलो छ। त्यहाँ खोला हेर्नु न। यो डाँडा पछाडि छ काकोट। And we will arrive. छ्या, सबै धुलो मुलो भएको छ हौ। फ्लावर तपाईँहरूलाई अझै एउटा पनि यता हो त्यहाँ। फ्लावर बनाऊ। ए, मेरो फ्लावर। छ्या, जे पायो त्यही भयो हौ। As you can see, बाटो, त्यहाँ बस्ने ठाउँ छ, हेर्नु न कति क्युट। यहाँबाट बाटो यस्तो छ। खोला हेर्नु न गाइस, खोला। पुरा कति गहिरो छ कि यो, हेर्नु न। खोला रहेको छ। अब हामी यहाँबाट सिधै यो एउटा पुल क्रस गर्ने, त्यहाँदेखि हामी काकोट पुग्छ। के? आया आमा। ओके। म त यता मात्र पस्छ, यिनीहरूले खुब हानिरहेछ। खोइ हान त ल अब चाहिँ। So this is the final पुल। अनि यो पुल तरेर हामी उ त्यो पछाडि पुगेपछि काकोट पुग्छ। अनि हाम्रो हालत चाहिँ खराब भइसक्यो, स्पेसली मेरो चाहिँ त्यो हिँड्दा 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 साइको हुन आँटिसक्यो कि, तर पुग्न चाहिँ आँटेको छ। अब हामी यो पुल तरेर अनि काकोट पुग्छौँ। अनि तपाईँहरूलाई देखाउँछु गाइजहरू, थाकेर मर्न मात्र बाँकी छ। आयो या।
हाम्रो मुखको हालत हेर्नुहोस्। अब हेर्नु न, सबभन्दा अग्लो देख्ने भनेको नै यति रहेछ के। मलाई एउटा कुरा चाहिँ के भइरहेछ भन्दाखेरि यसपालि मैले धेरै माउन्टेन लाइफ मिस गर्छु जस्तो लागिरहेछ। यहाँबाट पनि त्यो टुप्पो मात्रै देख्छ, अरू केही पनि देख्दैन। तलपट्टि त अब झन् पहाड मात्र देख्दै जान्छ। मलाई कस्तो अहिलेदेखि कस्तो कस्तो भइरहेछ कि हुन्छ नि, हिमाल नदेखेर हुन्छ नि, हामी माथि बसेर आउँछ नि त। हात दुख्यो कि गाइस। अर्को चाहिँ के भन्नु मन थियो भन्दाखेरि मलाई हामी जुन बाटो बाटोमा बसेर आइरहेछौँ नि, तपाईँहरूलाई चाहिँ लागिरह होला यिनीहरू होटेलमा बसिरह होला अथवा केही त्यस्तो सोचेर। हामी चाहिँ होटेलमा होइन, आफ्नो छिमेकीको घरमा बसेर आइरहेछौँ आजभोलि। किन भन्दाखेरि उनीहरू हाम्रो गाउँठाउँमा आउँदाखेरि हामीले उनीहरूलाई बसाउँछन्, खानाहरू दिएर राख्छन्, अनि उनीहरूको ठाउँमा हामी जाँदाखेरि उनीहरूले नै हामीलाई त्यसरी नै स्वागत गर्छ। So this is our system here and आज चाहिँ हामी मेरो आनीको घर जाँदैछौँ। अनि आनीको छोरी हो जुन तपाईँहरूले देख्यो अघिदेखि। अहिले चाहिँ यो उकालो चढेर जाँदैछौँ। गाइसहरू, भन्न मात्र सजिलो छ हुन्छ नि, तर यो ठाउँहरू त एकदमै राम्रो हो, फ्रेस पनि छ, सबै राम्रो हो। तर पनि यहाँको स्ट्रगल, यहाँको हार्डसिप कसैले देख्दैन के। मलाई त्यही कुरा चित्त नबुझेको हो। अरू त हाम्रो गाउँठाउँ जस्तो राम्रो ठाउँ। ची दादो कुन? ए, यो चाहिँ पुरा घन्दै हिँड्दैछ। यो पुल चाहिँ अलिक भित्रवाला रहेछ। अनि अति टाढा लागेन तपाईँहरूलाई पनि? अब मैले त पुरा भ्लग त छोटो छोटो नै बनाइरहेको छु, तर पनि लगभग 6-7 दिन लाग्नु भनेको this is really insane के हुन्छ नि, हुँदै नहुने कुरा जस्तो हो कि। त्यो पनि एउटा काठमाडौँ जस्तो ठाउँ जानको लागि। आया आमा, अब त योहरू सबै दुखिरहेछ हौ। यहाँ हेर्नु न यिनीहरू। पुल खतम। काकोट 1 किलोमिटर हिँड्नुपर्छ, त्यहाँदेखि हामी पुग्छ। आया। पागल हुन बाँकी छ, हामी थाकेर मर्न आँटिसक्यो। एकजना चाहिँ यहाँमा ठुक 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 गर्दैछ। यसलाई भोक लागेको छ, चाउचाउ चबाउन पनि सकेको छैन। यहाँ मलाई चाहिँ पागल हुन आँटिसक्यो, त्यसैले नाच्दैछु। यहाँबाट लड्यो भने त लडेर हेरौँ भन्ने कि एकचोटि कसरी देखाइदिउँ तपाईँहरूलाई म कस्तो हुन्छु भनेर भन्ने कि। तर I am not that so fool, so I won't do it. अब चाहिँ जस्ट 10 सेकेन्ड पछाडि तपाईँहरूलाई काकोटको भ्यू देखाउनेवाला छु। Be excited. रात पर्न आँटेको छ। जुनी भलिलाई रुवाई गयौ तिमी, अझै पनि यो मनमा छौ तिमी।
धोकेबाज हौ तिमी,
धोकेबाज हौ तिमी। यहाँ चाहिँ एउटा सुटिङ गर्ने के त?
पुरा ढुङ्गाले टाउकोमा हान्ने के धोकेबाज भन्दै। यहाँ ढुङ्गा खसेछ हेर्नु न यहाँबाट ढ्वाइक्क। अब काकोट हेर्नु होला, काकोट। As you can see the beautiful view of Kakot. देख्नुभयो?
धोकेबाज हौ तिमी, गाह्रो भयो।
जाँदैछ and this is our destination, Kakot village. एकदमै राम्रो छ, हेर्नुहोस्, ब्लूवाला टिन। अनि यो चाहिँ न्याङमुको बस्ती रहेको छ, हाम्रो न्याङमु डनको, काकोटे द बसको बस्ती रहेको छ। अनि चिसो हो यहाँ त, अलि उता माथिको भन्दा चाहिँ चिसो रहेछ, हाम्रो गाउँभन्दा त तातै छ।
तर चाहिँ धेरै छैन।
हजुर, हजुर।
केही पनि छैन।
हामी आएर हावा स्टप भएको छ काखमा। अघिसम्म चाहिँ खुबै हावा चलिरहेको थियो। होइन, हामी चाहिँ गाउँको पछाडिपट्टि आएका छौँ, किन भन्दाखेरि बिचबाट गयो भने चाहिँ कुकुरहरू धेरै छ अरे। अनि हामी त फेरि विदेशी मान्छे, टोकिदियो भने बर्बाद हाम्रो जिन्दगी। जोक गरेको। And thank you for watching this video till now, and I'll make sure to film tomorrow also, and I'll also make sure to film till I reach Kathmandu. So stay tuned and enjoy the vlog. Happy New Year 2026. Bye bye.